खुल्ला सीमाको फाइदा उठाउँदै रूपन्देहीको सीमा क्षेत्रबाट हुने अवैध आयातमा कडाई गरिएको छ। जिल्ला राजस्व चुहावट नियन्त्रण समितिको बैठकले रूपन्देहीका सीमानाकाहरूबाट दैनिक उपभोग्य सामानका नाममा हुने बिना भन्सार आयातलाई रोक्ने निर्णय गरेपछि अहिले नाकामा कडाई गरिएको भन्सार कार्यालयले जनाएको छ। भारतबाट 100 रुपैयाँ भन्दा बढी मूल्यमा खरिद गरिएका सामानमा भन्सार महसुल अनिवार्य गरिएको छ। 100 भन्दा माथिको सामानमा कडाई गरिएको भन्दा पनि गैर भन्सार क्रियाकलापलाई रोक्न नाकामा कडाई गरिएको जनाएको छ।
अब अहिले चाहिँ यो चाहिँ धेरै धेरै अब यहाँ मात्रै होइन, धेरै ठाउँमा चाहिँ देशभरि नै हाम्रो चाहिँ अभियान जारी छ। हामीले एपिएफसँग मिलेर माइकिङ पनि गरेका छौँ होइन, माइकिङ गरेका छ, मान्छेहरू नल्याइदिनु भनेको छ, अवेरनेस प्रोग्रामहरू गरेका छौँ होइन, मान्छेहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ, त्यो गरिरहेका छौँ। अहिले पनि गेटमा हेर्नुभयो भने त्यो समस्याहरू छ कि मान्छेहरू सपिङ गर्न जाने अनि चाहिँ आउने अनि त्यसपछि चाहिँ यहाँ दुःख दियो भन्ने होइन। तर के भने बोर्डर पार्टीबाट दुईटा दुईटा देशको ट्रेड चाहिँ कस्तो हुनुपर्छ त होइन, त्यो अनुसार यत्रो हामी आइसिपीहरू कन्स्ट्रक्सन भएको छ होइन, सबै त्यहाँबाट आइदियो भने गुड्सहरू सस्तो पनि त होला नि। हाम्रो लजिस्टिक कस्टहरू बढी छ, यो सबै घटाउनलाई यस्ता चिजले पनि रेभेन्यू पनि इन्क्रिज हुने होइन, मान्छेलाई वैध व्यापार गर्न नि सहज हुने, यी सबै कामलाई चाहिँ यसले सहयोग गर्ला भन्ने अनुमान।
100 भन्दा बढीको सामान आयातमा भन्सार महसुल अनिवार्य गरिएपछि सीमावर्ती भारतीय सहरमा किनमेल गर्न जाने नेपाली ग्राहकको संख्यामा कमी आएको छ। भन्सार कार्यालय अगाडि नाकामा खटिएका कर्मचारी र सुरक्षाकर्मीले सर्वसाधारणको झोला खानतलासीलाई तीव्रता दिएका छन्। सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानको भन्सार महसुल चुक्ता गरेर मात्र भित्र्याउन माइकिङ गरिरहेका छन्।
सीमा नाकाबाट सामान आयात गर्दा अनिवार्य रूपमा प्रक्रिया पुरा गरौँ। रु 100 भन्दा बढी मूल्यको सामानहरू ल्याउँदा तोकिएको महसुल बुझाएर मात्र ल्याउन हुन अनुरोध गर्दछौँ।
घरायसी प्रयोजनका नाममा यात्रुले मुख्य नाकाबाटै ठूलो परिमाणमा गर्ने गरेको आयात रोक्न र खुल्ला सिमानाबाट हुने चोरी पैठारी नियन्त्रण गर्न सीमा नाकामा कडाई गरिएको सरकारी पक्षको दावी छ। सीमावर्ती क्षेत्रका बासिन्दाले सरकारको यस्तो निर्णयको विरोध गरे पनि रूपन्देहीको निजी क्षेत्रले स्वागत गरेको छ।
सामानहरू गुणस्तरहीन पनि हुने र कतिपय सामानहरू त खाने अयोग्य, यो थर्ड क्लासको चाहिँ नि क्वालिटीको चाहिँ सामानहरू पनि ल्याउने, सस्तो पायो भनेर हाम्रो त्यस्तो किसिमको एउटा चाहिँ हाम्रो जनसमुदायले चाहिँ नि त्यो एउटा प्र्याक्टिस भइरहेको छ। त्यो प्र्याक्टिसलाई हामीले निश्चित रूपमा अहिले आएर चाहिँ यो रोक्दाखेरि हाम्रा व्यापार पनि हुने र व्यापारमा कलेक्सन भएका रकमहरू विभिन्न हाम्रो चाहिँ नि स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, स्वास्थ्य विकासको क्षेत्रमा खर्चिने भएको हुनाले मलाई जहाँसम्म लाग्छ हाम्रो अहिले यो सरकारले गरेको कुरो एकदमै राम्रो छ। तर जसले कारोबार एउटा तस्करी रूपमा गरिरहेको छ त्यसलाई अङ्कुश लगाउनु पर्छ।
नाका कडाइ गरेको होइन, यो नियमको पालना गरेको हो। यो नियम पहिल्यै थियो, पहिला यो नियमको पालना भएको थिएन। अहिले राज्यले यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर लगाएको अवस्था हो। यो लगाउनुपर्छ र हामी फरक देश हो भन्ने कुरो पनि त थाहा पाउनुपर्छ नि त। अब के हुन्छ भने 100 रुपियाँको सामान भन्दा धेरै नदिने र दिने भन्ने भन्दा पनि अब त्यसमा मान्छेले एकपटक 100 रुपियाँको सामान ल्याउला, अर्कोचोटि 1000को सामान ल्याउला, अर्कोचोटि अवैध सामान ल्याउला, त्योभन्दा पहिले पछि गएर ऊ चाहिँ नेसनल दुई नम्बरी बन्न सक्छ र बोर्डर टाइट हुनैपर्छ र यसले नेपालका व्यवसायीहरूलाई पनि आफ्नो परल मूल्यभन्दा धेरै नाफा नखाइकन चाहिँ व्यापार गर्नुपर्छ भन्ने चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ भन्छु मैले।
सरकारले 2082 जेठ 15मा यात्रुले सीमा क्षेत्रबाट ल्याउन र लैजान पाउने सम्बन्धी सूचना राजपत्रमा प्रकाशन गरेको थियो। सरकारले यस्तो सूचना हरेक वर्ष जारी गर्छ। भन्सार महसुल ऐन 2081 को दफा 13(3 को अधिकार प्रयोग गर्दै सरकारले हवाई मार्ग र स्थल मार्गबाट यात्रुले ल्याउन र लैजान पाउने लगायत सूची तोक्ने गर्छ। यात्रुले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार लाग्ने व्यवस्था पुरानै हो। यसलाई यसपटक कार्यान्वयन मात्रै गरिएको सरकारी अधिकारीको दावी छ। तर सीमा क्षेत्रका बासिन्दाले भने व्यवहारिकता समेत नहेरेर कडाई गर्नु गलत भएको भन्दै सच्याउन माग गरेका छन्।
अहिले 100 रुपियाँको भन्सार भनेको तस्करहरूसँगको जुन सम्बन्ध छ त्यो सरकार र प्रशासनिक इस्यु हो। लोकल बजारलाई प्रवर्धन गर्नुपर्ने इस्यु एउटा होला, त्यसलाई गर्नुपर्छ, चोरी निकासीलाई रोक्नुपर्छ भन्दैमा सबै आम नागरिक बर्डरका छेउछाउका बसेका मान्छेहरू चाहिँ तस्कर होइनन्। यो चाहिँ सरकारले एउटा धारणा चाहिँ राख्नुपर्छ, यो गलत भइरहेको।
भारतसँग रूपन्देहीको करिब 70 किलोमिटर सीमा क्षेत्र छ। मुख्य भन्सारबाटै 100 रुपैयाँ बढीको सामान ल्याउँदा भन्सार हुने गरे पनि अन्य क्षेत्रबाट भित्र्याउँदा समस्या निम्तिने गरेको स्थानीयको भनाइ छ।
उनीहरूले कम्तीमा 5000 सम्मको सामान ल्याउन पाउनुपर्ने माग गर्दै सरकारी निर्णय सच्याउन माग गरेका छन्। सीमा नाकामा गरिएको कडाइपछि भन्सार हुँदै वैध रूपबाट व्यापारिक सामानको आयात बन्न थालेको छ। तर रातिको समयमा हुने तस्करी पूर्ण नियन्त्रण नभएसम्म मुख्य नाकामा गरिएको कडाइको खासै अर्थ नहुने व्यवसायी बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।